नमस्कार, सरोकारमा स्वागत छ। म राधाकृष्ण धिताल। नेपालको राजनीतिमा भारतको चासो सधैँ रहने गर्छ। नेपाल भारत सम्बन्ध पनि बहुआयामिक छ। सामाजिक, आर्थिक, राजनीतिक तथा व्यापारिक सम्बन्धका कुरा गरिरहँदा नेपालको आन्तरिक मामलामा भारतीय हस्तक्षेपको सधैँ विरोध हुने गर्छ। यसका बावजुद हाम्रो हरेक राजनीतिक परिवेशमा भारतको चासो कत्तिको सान्दर्भिक होला? हामी जस्तो भूपरिवेष्टित तर सार्वभौम राष्ट्रमाथि कुनै पनि छिमेकीले अवलम्बन गर्ने नीति कतिसम्म हस्तक्षेपकारी स्वाभाविक हो र कतिसम्मको गलत? अन्तर्निर्भर विश्व अर्थतन्त्रको युगमा हामी भारतमाथि धेरै कुरामा अधिक निर्भर रहनाले भारतले हस्तक्षेप बढाएको विश्लेषण नै मात्र सही हो त? यो समयमा नेपालले भारतको प्रभाव र हस्तक्षेप केही कम गर्न सक्ने अवसरका रूपमा प्रयोग गर्न सक्छ वा भारतको चाहना बमोजिम अगाडि नबढी उपाय छैन? यिनै विषयमा छलफल गर्न आज हामीले निम्त्याएका छौँ परराष्ट्र मामिलाका जानकार डाक्टर खड्ग केसी। यसैगरी हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण र हामीसँग राजनीतिक विश्लेषक सुरेन्द्र केसी। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ खड्ग केसी तपाईँबाट। पछिल्लो समय जब नेपालले संविधान जारी गर्यो, नयाँ संविधान असोज 3 गते, त्यस पछाडि भारतले कूटनीतिक रूपमा जस्तो खालको व्यवहार देखाइरहेको छ र त्यसको विचार विश्लेषणहरू भइरहेका छन्, तपाईँको विचार के छ? कतिको हस्तक्षेपकारी, कतिको सही, कतिको गलत छ?
वास्तवमा यो एकदमै धेरै अब यो 2-3 महिनादेखि डिस्कोर्समा आएको कुरा हो र मेरो विचारमा भारतले जुन संविधान आइसकेपछि जुन हामीले अपेक्षा गरेका थियौँ, भारत एउटा संसारको ठुलो लोकतन्त्र, अब हाम्रो चाहिँ अत्यन्तै निकटको छिमेकी र उसले चाहिँ नेपालले जुन एउटा लोकतान्त्रिक प्रक्रियाबाट संविधान जारी गर्यो त्यसमा भारतले चाहिँ एकदमै त्यसमा सहयोग र स्वागत गर्छ भन्ने हाम्रो अपेक्षा थियो र त्यो एकदमै निर्विकल्प पनि हो। त्यसको चाहिँ एकदमै अब अनपेक्षित ढङ्गले भारत चाहिँ एकदमै अब नेपालको इन्टरनल अफेयर्समा हस्तक्षेपै गर्ने हिसाबले संविधानलाई एकदमै नकारेको अवस्थामा र त्योभन्दा बढी पुगेर यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता र सबै विश्वव्यापी चाहिँ मान्यताहरूका विपरीतमा चाहिँ भारतले नाकाबन्दीको हदसम्म पुगेको हुनाले यो चाहिँ अब भारतको व्यवहार कूटनीतिक भन्दा पनि गैर कूटनीतिक कोर्सिभ डिप्लोमेसी भन्छ। अब कोर्सिभ भनेको त बलपूर्वक डिप्लोमेटिक बन्न खोज्ने, तर बल चाहिँ गनबोर्ड डिप्लोमेसी, पछाडिपट्टि चाहिँ मसँग स्ट्रेन्थ पावर छ, मसल छ र मेरो कुरा चाहिँ तिमीहरूले मान्नुपर्छ भन्ने लेभलको खालको चाहिँ व्यवहार एकदमै हस्तक्षेप, प्रभुत्ववादी र हस्तक्षेपकारी व्यवहारकै परिणाम हामीले भोगिरहेको अवस्था हो अहिले। संविधानको चाहिँ जबकि खास गरी भारत चाहिँ 2000 पछि चाहिँ भारतको परराष्ट्र नीतिको आधार भनेको लोकतान्त्रिकरण गर्नु, संसारमा लोकतान्त्रिकरणमा सहयोग गर्नु भनेर चाहिँ भारतको सन् 2000 पछि भारतले चाहिँ एउटा कम्युनिटी अफ डेमोक्रेसी भन्ने एउटा संस्थाको चाहिँ फाउन्डिङ मेम्बर बनाएको छ र उसको डिप्लोमेसी, उसको फरेन पोलिसी चाहिँ डेमोक्रेसी बिल्डिङमा प्रायोरिटाइज गर्नुपर्ने भनेर घोषित नीति अपनाएको भारत चाहिँ ठिक उल्टो हामीलाई चाहिँ अलिकति संविधान एउटा लोकतान्त्रिक प्रक्रिया एउटा संविधान जारी गरेको अवस्थामा चाहिँ स्वागत सहयोग गर्नुको झन् सट्टा हामीलाई चाहिँ जुन अप्ठ्यारोमा पारेर अथवा नाकाबन्दीको हदसम्म पुगेर चाहिँ नेपाललाई चाहिँ यो खालको चाहिँ हामीले मानवीय सङ्कटको सिर्जना गरेको हुनाले चाहिँ भारतको नीति अथवा कूटनीति भन्दा पनि मैले अघि प्रयोग गरेको कोर्सिभ डिप्लोमेसी, गनबोट डिप्लोमेसी, यो दुईवटा शब्द चाहिँ अहिले प्रयोग गरेको भन्ने मलाई चाहिँ त्यस्तो छ मेरो बुझाइ।
सुरेन्द्र केसीज्यू, के राजनीतिक कारण हो त उहाँले भने जस्तो कोर्सिभ डिप्लोमेसी भारतले अहिले हामीमाथि प्रयोग गर्नु, हामीलाई यो समयसम्म र यो अवस्थासम्म आइपुग्नु, सुरेन्द्र केसीको विश्लेषण के छ?
म चाहिँ अब उहाँले जे हस्तक्षेपकारीको परिप्रेक्ष्य उठाउनु भएको छ त्यसको सैद्धान्तिक आधार त त्यस्तै खालको देखिन्छ, तर जे नेपालका राजनीतिक पार्टीहरूले रोपे, जे बीज त्यहाँ छरे, त्यसको प्रतिफल आज राष्ट्रले भोग्यो भनेर म बुझ्छु। किनभने विगत 250 वर्षको इतिहासै यदि हामीले लियौँ भने पनि कुनै घटना यस्तो छैन होल हिस्ट्रीमा ती घटनाहरूमा कुनै न कुनै रूपमा भारत चाहिँ हाम्रो आश्रयदाता र चाहिँ सहयोगकर्ता नरहेको होस्। इस्वी 1800मा रणबहादुर शाह यहाँबाट विस्थापित भइसकेपछि आश्रयको रूपमा बनारस गए, त्यसपछि 46 वर्षपछि राजेन्द्र विक्रम शाह गए, त्यसको 104 वर्षपछि तत्कालीन राजा त्रिभुवन गएर त्यहीँबाट परिवर्तनका बुटीहरू नेपालमा आएर नेपाली जनतालाई खुवाउने यो धन्दा गरे। पछिल्लो कालमा माओवादीले सबै आफ्नो लजिस्टिक, आर्मी ट्रेनिङ, र अरू सबै सप्लाईहरूलाई त्यहीँ आधार बनाएर माओवादीको सबै नेतृत्व त्यहीँ बसेर भारतकै संरक्षणमा त्यो बस्थ्यो भन्ने छ र कागजै ठोकेर बाबुराम र प्रचण्ड यहाँ आएका भन्ने कुरालाई एसटी मुनिले उजागर नै गरेको स्थिति छ। र 12 बुँदे जो हो त्यो भारतमै भयो, त्यो जम्मैलाई थाहा छ। त्यसपछि ती सब प्रक्रियालाई छोडेर एकाएक यहाँका राजनीतिक दलहरूले जो 16 बुँदे गरे त्यसको प्रतिफल चाहिँ राष्ट्रले भोग्यो। यो राजनीतिक कोर्समा आएको दुष्परिणाम अहिलेको जे स्थिति छ त्यो हो भन्ने म बुझ्छु,
राजनीतिक कारण त्यो हो।
मलाई चाहिँ त्यो लाग्छ।
लक्ष्मणलाल कर्ण, तपाईँलाई सोध्न मन लाग्यो, भारतको पछिल्लो व्यवहारका जुन कुराहरू त्यसमाथिका विश्लेषणहरू आइरहेछन् नि, तपाईँको दृष्टिकोणबाट हेर्दा कस्तो देखिन्छ त्यो?
कुरो के रहेछ भने संविधानमा लोकतन्त्र लेखिदिँदाखेरि लोकतन्त्र हुँदैन। लोकतन्त्र आफैमा एउटा प्रवृत्ति हो र प्रक्रिया हो। जुन नेपालको संविधान जारी भएको छ त्यो लोकतान्त्रिक प्रक्रिया होइन, बिल्कुलै होइन। 601 जनाको संविधान सभा बनाउने र 3 जना 4 जनाले निर्णय गर्ने। त्यस कारणले हामीले संविधान सभाको कल्पना गर्यौँ, संविधान सभा नियमावलीले दिएको प्रक्रिया मानेनौँ, फास्ट ट्र्याक र सुपर फास्ट ट्र्याक गऱ्यौँ, संविधान सभालाई ओझलमा पार्यौँ। 3 जनाले संविधान बनाइकन नेपालका जनता एक वर्ग बाहेक, एक वर्ग जसलाई कि खस वर्ग छ, अझ शासक वर्ग भनौँ, यसलाई बाहेक कसैको पनि हित अधिकारलाई सुनिश्चित गरेन। त्यो कारणले के भयो भने संविधान बन्नु अगाडि नै यो डिस्टर्बेन्स स्टार्ट भयो र संविधान बनिसकेपछि आज पनि यो आन्दोलन विभिन्न किसिमका जारी छ। यो अवस्थामा खुला बोर्डर जहाँ छ नेपाल भारतको, नेपालमा शान्ति भएन, स्टेबिलिटी भएन, लोकतन्त्र भएन भने भारतलाई सिधा असर गर्छ, उसको चासो निश्चित रूपबाट हुन्छ। तपाईँ कहाँ डिस्टर्ब हुन्छ भने, वीरगन्जमा डिस्टर्ब भयो भने स्वाभाविक रूपबाट रक्सौलमा हुन्छ, नेपालगञ्ज डिस्टर्ब भयो भने रुपेडिया हुन्छ। यस किसिमको जहाँ हाम्रो खुला बोर्डर छ, जहाँ सम्बन्ध छ, जहाँ हाम्रो मार्केट छ, एक अर्का दिनहुँ गइराखेका छौँ हजारौँ, त्यहाँ डिस्टर्ब हुँदाखेरि नेपालको लोकतन्त्र अहिले धरापमा पर्दैछ। कम्युनिस्टहरूको एउटा बाहुल्यले यसलाई चलाउन खोजिराखेको छ, जसलाई कि डेमोक्रेसीसँग मतलब छैन। यस्तो अवस्थामा भारतले चासो राख्या हो। तपाईँले अघि के भन्नुभयो भने यहाँ त नाकाबन्दी गरिदिए, नाकाबन्दी गरिदिए, त्यसले तपाईँ किन कुन बेला खुस हुने हो भने मधेसीलाई टाउकोमा लाएर त्यसले गाडी चलाइदिए भने अनि तपाईँ खुसी कस्तो होला?
भनेपछि यो अहिले जुन प्रकारको नाकाबन्दी छ त्यो स्वाभाविक हो।
अहिले बोर्डरमा नाकाबन्दी होइन, नाकाबन्दी यो वर्ड हो। नेपाली जनताले बोर्डरमा गइकन बसिराखेको रहेछ र गाडी आउँदैन भने नाकाबन्दी हुन्छ।
काकडभिट्टा बोर्डरमा कतिजना कार्यकर्ताहरू धरना दिएर बसेका छन् र गाडी आउँदैन।
नाकाबन्दी काकडभिट्टा बोर्डर प्रवेश गर्ने बित्तिकै गाडी काठमाडौँ आउँछ के? त्यो बिचमा पनि बाटो छ, बिचमा कुनै ठाउँै छैन। विराटनगर त्यस्तै डिस्टर्ब छ, भारत त्यस्तै डिस्टर्ब छ,
कोशी पूर्व पनि खाद्यान्न र तेलको त अभाव छ नि, त्यहाँसम्म वितरण त हुन्थ्यो होला।
सम्पूर्ण देशमा तपाईँको अभाव छ। किन अभाव छ भने जहाँ मधेसीहरू आन्दोलन गरिराखेको छ, जहाँ भारतीय गाडी हेरी हेरिकन त्यसलाई जलाइराखेका रहेछ भने त्यो दुईटै पक्षले जलाएको छ। हामीले बाटो रोक्यौँ किन गाडी लायो भनेर पनि जलाएको छ। कुनै भारत विरोधी पनि यहाँ पार्टी छ, घोषित पार्टी नै छ, भारतको गाडी आउन दिँदैन भन्ने जलाइराखेको छ।
भनेपछि यो अघोषित नाकाबन्दी होइन।
यो प्रश्न कहाँबाट अघोषित हो त? नाकाबन्दी तपाईँको कलकत्ता पोर्ट रोकिया छ, तपाईँले पाउने ठाउँ त्यही होइन, तपाईँको कुनै जहाज आउन दिया छैन, तपाईँको परिवहन सन्धिले दिया छैन। तर जहाँ बोर्डर रोकिराखेका रहेछ भने, जहाँ बोर्डरमा सुतिराखेका छ भने, एक दिन कहीँ खुला होला, दुई दिन खुला होला, त दुई दिन त गाडी आएछ। तपाईँहरू आफै प्रसारण गर्नुहुन्छ, 156 ट्याङ्कर आयो आज काँकडभिट्टाबाट, आज नेपालगञ्जबाट 200 आयो भन्ने आफै प्रचार गर्ने, फेरि भन्ने कि नाकाबन्दी हो। नाकाबन्दी हो त कसरी आयो त्यो पनि त बताइदिनुहोस्, घोषित अघोषित कसरी हो त्यो त बताइदिनुहोस्।
भनेपछि खड्गजीलाई सोध्छु, अहिले नाकाबन्दी होइन रहेछ होइन उहाँले भनेअनुसार?
यो चाहिँ अब यो उहाँ राजनीति गर्ने मान्छे भयो हुनाले उहाँले त्यसरी भन्नुभयो। हामीले भन्दाखेरि चाहिँ इन्डियाले चाहिँ अहिलेको यो ग्लोबलाइजेसनको युगमा वान अफ the अब एमर्जिङ ग्लोबल पावर सोकल भन्छु म त, ढिकुरे छाती भएको चाहिँ छिमेकीसँग राम्रोसँग छिमेकीको चाहिँ लोकतन्त्रलाई सम्वर्धन गर्न सहयोग नगर्नेले ग्लोबल एमर्जिङ पावर देखिनु त पऱ्यो नि। इन्टरनेसनल ल सबै कुराहरू भएको हुनाले घोषित रूपमा नाकाबन्दी भन्यो भने त इन्डिया फस्छ नि त। त्यसकारण it's kind of नाकाबन्दी, यसो 100% नाकाबन्दी। यसलाई चाहिँ अघोषित भन्नुको पछाडि इन्डियाको इन्टरनेसनल इमेज लुकाउने अथवा सी वान्ट्स टु बी अब एकदमै डेमोक्रेसी होइन, अब अन्तर्राष्ट्रिय कानुन विश्वव्यापी चाहिँ सबै मान्यताहरू जिनेभा कन्भेन्सनदेखि लिएर संयुक्त राष्ट्रसङ्घको घोषणापत्रदेखि लिएर पारवहन सन्धिदेखि लिएर सबै कुरा चाहिँ हामी मान्ने एउटा सिभिलाइज स्टेट हो भनेर देखिनुपर्ने भावनाले अघोषित भनिएको हो। तर यो नाकाबन्दी नै हो, यसमा दुई मत छैन।
सुरेन्द्र केसीज्यू, तपाईँ के भन्नुहुन्छ?
होइन, यो त अब यसको दुईटा पक्ष भयो। एउटा उहाँले जे भन्नुभएको छ त्यो पक्षलाई समातौँ, अर्को चाहिँ भूपरिवेष्टित राष्ट्रले जो पारवहन अधिकार पाउनुपर्ने हो त्यो पारवहन अधिकार पनि कुण्ठित भइराखेको छ। र उहाँले भन्नुभए जस्तो कलकत्ता फ्री छ भन्ने कुरा पनि होइन, हाम्रा सबै गाडीहरू कलकत्तामै फ्रिज भएर बसेका छन् पुराका पुरा। यो जुन झुट प्रवृत्ति छ नेताहरूको, मित्र राष्ट्रहरूको, त्यसको घानमा निरीह नेपाली जनता पर्यो। यो नाकाबन्दी नहुन पनि सक्छ, हुन पनि सक्छ, तर व्यवहारमा हाम्रो जिन्दगी धेरै नै कठोर भएको छ। त्यसको पछाडि या त मधेसीहरूले भन्नु पर्यो पुराका पुरा यसमा मधेसीको जवाफदेही छ, भारत यसमा संलग्नै छैन। होइन भनेदेखि जे हामीले भोगिराखेका छौँ त्यसलाई होइन कसरी भन्ने?
लक्ष्मण राजजी, तपाईँहरू पूर्ण रूपमा जवाफदेही हुनुहुन्छ अहिलेको यो अभावको स्कार्सिटीको अवस्थामा, अर्थात् मधेसी दलहरू जसले त्यहाँ चाहिँ अवरोध भनौँ आन्दोलन भनौँ गरिरहेको छ तराईमा, त्यो कारणले गर्दाखेरि काठमाडौँ लगायत पहाडी सबै जिल्ला र तराईकै जिल्लाहरूमा पनि अभाव सृजना भयो भन्ने कुराको मधेसी दलहरूले मात्रै स्वामित्व लिन सक्छन्?
हाम्रो स्कारसिटी यहाँ बडो कठिन छ। यो कठिन कुन अवस्थामा हो भने आपूर्ति गर्ने जिम्मेवारी आन्दोलनकारीको हो, शान्ति सुरक्षा दिने का यो आन्दोलनकारीको हो। तपाईँको सरकार तानाशाही भयो, लोकतान्त्रिक सरकार भएन। आपूर्ति गर्ने लिएको जिम्मेवारीवालाले जिम्मेवार भएन। यदि भारतको नाकाबन्दी हो भने त यो किन नाटक हामीसँग यो वार्ता वार्ता किन गरिराखेको छ? गएर भारतसँग त गरे त भइहाल्यो नि। यदि भारतको घोषित वा अघोषित जुन यहाँका विद्वानहरूले भनिराखेका छन् भने सम्झाओस् सरकारलाई। यदि भारतको घोषित अघोषित हो भने भारतसँग समझदारी गर्नुपर्ने नि, वा भारतले दुःख दियो भने त सेना लिएर जानु पर्यो नि त। वार्ता हामीसँग गर्ने र फेरि यो अघोषित नाकाबन्दी भारतको गर्ने, दोहोरो चरित्र देखाउने। यो बोर्डरमा हामी धरना दिएका हौँ, हामीले रोक्या हो, हामीले जुन छ राजमार्गमा गाडी चल्न नदिएको। यस्तो अवस्थामा हामीसँग यो नाका खोलिदियो भने त वार्ता रोजै भइराखेको छ नि। अब भारतलाई तपाईँ भन्नुहुन्छ भने भारतले नाकाबन्दी गरिदियो भने त बिचमा हामीलाई सोध्ने को त? आपूर्तिको जिम्मेवारी राज्यको हुन्छ, जहाँ लोक कल्याणकारी राज्य हुन्छ, जहाँ तपाईँको लोकतान्त्रिक सरकार हुन्छ, उसले के गर्छ? कसैले डिस्टर्ब गर्छ, जनता मेरो एनोइड छ भने उसले अल्टिमेटम दिने बित्तिकै सुन्छ, के छ तिम्रो ग्रिभान्सेस भन। जहाँ 100 करिब करिब 20 दिन पुग्न लाग्यो आन्दोलन, त्यो ठाउँमा सरकारले के गरे त? 45 दिनसम्म खालि मान्छे मार्ने काम गरे। कसैले चर्चा गर्नुभएछ? यो लोकतन्त्र देशको संविधानमा हामी लेखेका छौँ, कसैलाई मृत्युदण्ड दिनु हुँदैन। टाउको ताकिकन पछाडिकन छातीमा गोली हानेको छ, मोदी पुत्र भनिकन पिठुमा गोली हानेको छ, घाँटीमा गोली हानेको छ। मृत्युदण्ड हो कि होइन? दिन पाइन्छ? लोकतान्त्रिक सरकारले गर्छ? त्यस कारणले गर्दाखेरि यत्रो 45 दिनसम्म गरे, न रोडमा बस्न दिए न हामीलाई सहरमा बस्न दिए, अनि जाने कहाँ त? नोमेन्स ल्यान्डमा गयो, आन्दोलन गरे। त्यसपछि मात्रै सरकारलाई यो फिल भएको। मान्छे मारेसम्म, दमन गरेसम्म कहिले फिलिङ भएन यिनीहरूलाई बोलाउँ र वार्ता गरौँ। अल्टिमेटम 15 दिन अगाडि दियौँ, सरकारले वास्ता गरेन। अहिले आएर हामी 2 महिनादेखि वार्तामा छौँ। एक दिन वार्ता गर्छ, 10 दिन स्थगित गर्छ। हामीले हाम्रो माग रहेछ यो सम्बन्धमा सरकारको अवधारणा के, विचार के, एजेन्डा साथ बस, कहिले आउँदैन। त यो जिम्मेवारी आन्दोलन जसले असहयोग आन्दोलन गरिराखेको छ, जसले धरना दिइराखेको छ, आपूर्ति गर्ने जिम्मेवारी उसको कि सरकारको?
सरकारले त धेरैवटा अवधारणा दिइसक्यो नि, अस्ति भर्खरै तीन दलले पनि साझा अवधारणा दिए।
Sponsored by Jagadamba Steel, देशको मेरुदण्ड। Brought to you by Ambe Cement, यो देशको शिर उच्च राख्दै। ABC Choice Instant Noodles.
Surendra KC, तपाईँसँग सोध्न चाहन्छु, अघि पनि तपाईँले भन्नुभयो नि भारतसँग धेरै कुरामा आश्रित रह्यो नेपाली राजनीति धेरै पहिलेदेखि नै। त्यो एउटा कारण रहँदा रहँदै पनि पछिल्लो समय संविधान जारी गर्दा भारतको चासोलाई पूर्ण रूपमा समर्थन नगरी, एड्रेस नगरी नेपाली संविधान जारी भएको हो र त्यो कारणले गर्दाखेरि अहिलेको राजनीति चाहिँ अब भारतीय हस्तक्षेप कम गर्न उन्मुख हो र त्यो गर्न सम्भव छ?
त्यो त सम्भव छैन, किनभने अहिलेको अन्तर्निर्भर विश्वमा चाहिँ आर्थिक रूपले आत्मनिर्भर नभइकन यहाँ त राजनीतिक रूपले पनि आत्मनिर्भर भएको देखिएन। अब आर्थिक रूपले तपाईँको 2007को दशकमा नेपालको भारतसँगको परनिर्भरता 95% थियो 2007को दशकमा। 2012मा त्यो 98% पुग्यो। पञ्चायतले त्यसलाई तल खसालेर 30%मा ल्यायो। अहिलेको यो 25 वर्षको बहुदलीय व्यवस्थाले यो परनिर्भरता 80%मा उकालेको छ। इकोनोमिकल्ली हामी कोल्याप्स छौँ र कोहीसँग पनि हामी डिल गर्न सक्ने अवस्थामा छैनौँ। झन्डै 5 खरबको बजेट घाटा हाम्रो भारतसँग छ, 82 अरबको व्यापार घाटा चाहिँ चिनसँग छ, बाँकी अरू मुलुकसँग छ। इकोनोमिकल्ली चाहिँ अब हामी कोल्याप्स जस्तो छौँ। भूकम्पले हाम्रो 5 खरब सिद्धियो भन्ने छ। मधेस आन्दोलनको यो उहाँले भन्नुभएको जस्तो 120 दिनले 11 खरब हाम्रो गइसकेको छ। टोटल जिडिपी हाम्रो 21 खरबको हो र हाम्रो बजेट 8 खरबको हो। 15 लाख अहिले नै हामी गरिबीमा धकेलिसकेको पाउँछौँ। यही क्रम जारी रह्यो भने हाम्रो कुनै बजेट पनि बाँकी रहँदैन, तलब खाने अवस्था पनि रहँदैन, अरू केही पनि रहँदैन। अब यस्तो देश स्वतन्त्र रहला, सार्वभौम रहला, भारतसँग चाहिँ हैसियतले डिल गर्न सक्ला भन्ने कुरा त म पत्याउँदै पत्याउँदिनँ। यता फेरि नेताहरू चाहिँ उहाँ जस्तै नेताहरू चाहिँ 6-6 जना लाउकेलाई उपप्रधानमन्त्री बनेर कहिले मधेसै भनेर आन्दोलनमा आएका हुन्छन्, कहिले उपप्रधानमन्त्री भएर माथि गएर बसेका हुन्छन्, कहिले राजमार्ग तोडेका हुन्छन्, कहिले नोमिनेसमा पुगेका हुन्छन्। उहाँहरूले त्यो आन्दोलन त्यसरी नै गर्ने हो भनेदेखि के अरू बाँकी जनताको चाहिँ मानव अधिकार हुँदैन? उहाँहरूलाई मात्रै त्यो अधिकार हुन्छ? काठमाडौँमा बस्ने बालबच्चा सुत्केरी हुन नसक्ने बिरामीले बाँच्न पाउनु पर्दैन यो देशमा? के धर्म कानुन मूल्य मान्यता केही हुँदैन हाम्रो देशमा?
भनेपछि अब नेपालको राजनीति पूर्ण रूपमा भारतको हस्तक्षेप पूर्ण रूपमा नभनौँ, केही कम पनि गर्न सक्ने अवस्था अहिले छैन। हामी आर्थिक रूपमा पूर्ण निर्भर नभए।
होइन, भारतको त म नामै नलिउँ भन्छु, तर जे यहाँ हेर्नुहोस् न, हाम्रो उहाँहरू नै दोहोऱ्याइ तेह्र्याइ हेर 1.5-1.5 लाखको तलब खाएर नेता हार्यो, स्वास्नी पठायो, बाबु हार्यो, छोरालाई मन्त्री बनायो, 3 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाइदिने, 8 क्लास पढेकोलाई अर्थमन्त्री बनाइदिने, लोहाटलाई लगेर राजदूत बनाइदिने, अनि दोष भारतलाई लगाइदिने। त्यस कारण हामीले जे कुशासन गऱ्यौँ, राइट म्यान राइट प्लेस जहाँ गरेनौँ, त्यसमा पनि मधेसी नेताको छेउमा त मलाई भन्न के मन छ भने यो 10 वर्षमा सबैभन्दा बढी कसैले पावर इन्जोय गर्यो भने त्यो उहाँहरू जस्तो मधेसीले नै। पावरमा हुँदाखेरि यिनै पहाडी नेताको खुट्टा मोल्ने र स्वार्थ साध्ने, पावरबाट बाहिर गइसकेपछि मधेसीको कुरा गर्ने, यो मोरल हुन्छ? यो यस्तो मोरल एथोरिटी उहाँहरूलाई छ? उहाँहरू कसरी यस्तो हुन सक्नुभयो? यो समस्या हो, भारत समस्या होइन मैले देख्दा।
खड्ग केसीज्यू, मैले उहाँलाई सोधेको प्रश्न तपाईँलाई पनि, हामी राजनीतिक रूपमा कूटनीतिक रूपमा भन्छौँ नि भारतको हस्तक्षेप हरेक ठाउँमा छ, हामीलाई हरेक ठाउँमा इन्टरभेन गर्छ, साना साना कुरामा चासो राख्छ भन्ने विश्लेषण विद्वानहरूले पनि गर्छन्, सर्वसाधारणले पनि गर्छन्। साँच्चै भन्ने हो भने कस्तो अवस्था आइसक्यो भने एन्टी इन्डियन थट भनेको चाहिँ हाम्रो राष्ट्रवादी थट हो, त्यो खालको विचार हो भन्ने खालको यो सिनारियोमा भारतको राजनीतिक कूटनीतिक हस्तक्षेपबाट हामी अलिकति भए पनि बस्न सक्ने अवस्था त्यो अवसरका रूपमा अहिले नेपालले प्रयोग गर्न सकिन्छ।
अघि सुरेन्द्र केसी सरले भनेको कुरासँग जोड्न चाहन्छु म। जस्तो कि अब 240 वर्ष 250 वर्षदेखि हामी चाहिँ इन्डियासँग धेरै कुरामा अब हाम्रो चाहिँ डिपेन्डेन्सी थियो भन्ने कुरा र 16 बुँदेले त्यसलाई ब्रेक गर्यो भन्ने कुरा, जस्तो कि समय विकास कुनै पनि समाजको व्यक्तिको पनि विकास क्रममा स्वाभाविक हिसाबले यसको स्ट्रेन्थ चाहिँ उसको चाहिँ अब बार्गेनिङ पावर, उसको स्ट्रेन्थ चाहिँ बढ्ने क्रममा कसैले त्यो क्रम भङ्ग गर्न सक्छ, त्यो प्रयत्न गर्नु चाहिँ अनौठो होइन। तर जहाँसम्म चाहिँ हामीले भारतसँग अथवा चिनसँग कसैसँग चाहिँ त्यो डिपेन्डेन्सी घटाउने कुरा अथवा उनीहरूको इन्टरभेन्सनलाई कम गर्ने कुरामा उनीहरूलाई गाली गर्नुभन्दा हाम्रो सामाजिक आर्थिक रूपान्तरणको एजेन्डाहरूलाई चाहिँ एकदमै सशक्त ढङ्गले लान सकेनौँ। यो 20-25 वर्ष जुन 90s पछिको कुरा छ, उदारीकरणलाई हामीले सर्लक्कै हामीले ग्रहण गऱ्यौँ र यहाँ भएको केही राष्ट्रिय उद्योगहरू जो विदेशीहरूले मित्र राष्ट्रहरूले हामीलाई चाहिँ उपहार दिएको थियो त्यो सबै बेच्यौँ बरु, र हामीले आफ्नो औद्योगिकरणभन्दा कन्ज्युमरिस्ट स्वाभाविक हिसाबले चाहिँ उपभोक्तावादी संस्कृति बढेर गयो। हामी धेरै कुराहरू राम्रो खानुपर्ने, राम्रो लगाउनु पर्ने, त्यो सबै बाहिरबाट ल्याउनु पर्ने र बिजनेसम्यानको बाटो खोल्ने कुरामा पनि अब फेरि आउँछ, जोडिएर आउँछ। कतैको बाटो खोल्दाखेरि हाम्रो 1950को ट्रिटी पनि बाधक कतिपय ठाउँहरूमा रह्यो। त्यसकारण डिपेन्डेन्सी घटाउने स्ट्राटेजिक प्लान चाहिँ हाम्रो लिडरसिपमा नभएकै हो त्यो निश्चित रूपमा। त्यो नभएको हुनाले जति हामी चाहिँ हाम्रो सामाजिक आर्थिक रूपान्तरणमा पछि हुन्छौँ, हाम्रो चाहिँ बार्गेनिङ पावर, हाम्रो डिसिजन मेकिङ पावर त्यो चाहिँ स्वाभाविक हिसाबले कमजोर हुन्छ। त्यसको फाइदा लगातार छिमेकीले उठाएकै हो त, निश्चित रूपमा उठाएको छ हाम्रो कमजोरीको फाइदा। डिपेन्डेन्सी घटाउने जस्तो कि भनौँ न अहिले यत्रो समस्या परिरहेको छ, सहज रूपमा म त धौलागिरीको मान्छे हो, मेरो घरबाट चाहिँ 80-90 किलोमिटरमा मुस्ताङको कोराला पुगिन्छ। त्यो नाका खोल्नमा कसले किन यतिका दिनसम्म अलिअलि चाहिँ इन्डियाले नाकाबन्दी एकपटक पनि लगाएको त होइन नि, यसपालि नाकाबन्दी हुँदाखेरि चाहिँ चर्चामा आउँछ हौ। अनि त्यसैलाई पनि खुल्न ढिलाइ हुने कुरामा चाहिँ हाम्रो डिसिसन मेकरमा, पोलिटिकल लिडरसिपमा कतैबाट त्यस्तो खालको इन्फ्लुएन्स हुन्छ, त्यो जाँगर आउँदैन। अनि त्यहाँबाट चाहिँ त्यो वैकल्पिक बाटोहरू जस्तो कि यो डिपेन्डेन्सी घटाउनलाई चाहिँ उत्तरतिरबाट पनि त बाटोहरू खोल्न सक्छौँ। हामीले सामान किन्ने हो नि, भारतले हामीलाई सित्तैमा तेल दिए होइन नि, सित्तैमा ग्यास दिएको त होइन नि, हामीले किनेकै हो नि सबै कुरा। किन्ने कुरा त जहाँ अरू विकल्प पनि अप्ठ्यारो पर्दा लिन सकिन्छ भन्ने हिसाबले त्यो खोलेको भएदेखि सर्टेन कुराहरूमा यो हाम्रो चाहिँ मानवीय सङ्कट चाहिँ हामीले अहिले बेहोर्नु पर्थेन। र पोलिटिकल लेभलमा पनि त्यो खालको इन्स्टिट्युसनहरू चाहिँ स्वाभाविक हिसाबले भू राजनीतिमा जहाँ पनि ठुलो छिमेकीले चाहिँ केही न केही त्यसको चाहिँ ऊ खोज्छ। तर सोझै भारतले जुन अहिले बहानाबाजी गरेको देखिन्छ त्यो बहानाबाजीमा हाम्रो चाहिँ भूमिका ठुलो छ। हामीले खालको सुदृढ संस्थाहरू बनाउन सकेनौँ, विकासको कुरालाई, रूपान्तरणको कुरालाई एउटा एजेन्डा बनाएर जान सकेनौँ, हाम्रो लिडरसिपको कमजोरी हो। त्यो कमजोरीमाथि चाहिँ अब ठुलो एकदमै सुदृढ छिमेकीले चाहिँ त्यसको टेक एडभान्टेज चाहिँ विभिन्न कार्ड प्रयोग गरेर गरिरहेको अवस्था हो। र यसबाट पनि हामीले पाठ सिकेनौँ भने अब यो चाहिँ खालि अरूलाई गाली गरेर मात्रै हुने छैन र हामीले नै यसको रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी, जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ, हाम्रो लिडरसिपले लिनुपर्छ यो सारा कमजोरीहरूको। यद्यपि यसमा चाहिँ अब पछिल्लो समयमा भारतको जुन उदार लोकतान्त्रिक छिमेकीको चाहिँ भूमिका चाहिँ एकदमै सन्देहपूर्ण भएको कुरा त्यो निर्विवाद हो।
लक्ष्मणजी, आन्तरिक राजनीतिमा हामी जबसम्म स्थिर र आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म उहाँहरू दुईजनाको कुरा सुन्दाखेरि हामी अरूलाई गाली गरेर हामी चाहिँ पूर्ण रूपमा सक्षम भएर हामी चाहिँ पूर्ण रूपमा सार्वभौम एउटा देशले अवलम्बन गर्ने सम्पूर्ण नीतिहरू अवलम्बन गरेर अगाडि बढ्न सक्छौँ भन्ने सम्भावना कम देखिँदो रहेछ। हामी आन्तरिक राजनीतिमा चाहिँ कहाँ कहाँ कमजोर छौँ, कहाँ कहाँ चुक्यौँ, तपाईँ एउटा दलको नेताको हैसियतमा भनिदिनु न।
म दुई तिनवटा कुरा भन्छु। पहिले त सबभन्दा अपराधी नेपालमा मधेसी राजनीतिज्ञ हो। 250 वर्षदेखि पहाडीले शासन गरे, कहीँ केही गरेन। 10 वर्षभित्रमा मधेसीहरू दुई चारवटा मन्त्री भयो भने अपराध गरिदिए। पहाडीहरूले गरेको राजनीति त्यो मन्त्री हुनको लागि, मधेसीहरूले गरेको राजनीति त्यो महन्त बन्नको लागि, मन्दिरको साधु हुनको लागि। त्यस कारणले जबसम्म तपाईँको नजरिया,
यो मधेसी र पहाडी भन्ने चाहिँ कहाँबाट, मैले जस्तै भन्न खोजेको राजनैतिक दलका रूपमा गर्दा।
मैले तपाईँले सुन्नुभयो सुरेन्द्र केसीजीको नाम लिएन मैले, त्यहाँबाट भने यदि सुन्नुहुन्छ भने त्यसलाई पनि नोट गर्नु। त्यस कारणले मधेसीलाई जति गाली गरे भने 51%लाई तपाईँले जति गाली गर्नुहुन्छ गर्नुहोस्, जति मधेसीलाई तपाईँले सुहाएन नसुहाओस्, तर मधेसी यो देशका एउटा पार्ट हो, मधेस एउटा पार्ट हो, मधेसी पार्ट हो। मधेसीलाई पनि यो देशमा राजनीति गर्ने अधिकार दिया छ, मधेसीलाई पनि मन्त्री बन्ने अधिकार दिया छ भने त्यसले नघबराउनुहोस्। 10 वर्षमा पहाडीहरूको खुट्टा मिचे, पहाडीले पहाडीको खुट्टा मिचे होला, यो एकजना मधेसीले कसै कुनै पहाडीको खुट्टा मिचेका छैन। यदि मिचेको भए त्यो देशका ठुल्ठुला इन्भेस्टर हुन्थ्यो यही देशका मधेसीहरू। त्यो स्वाभिमानी मधेसीहरू गर्दैनन्, खुट्टा मिच्दैनन्। यो कुरालाई हेक्का राख्नु। जहाँसम्म तपाईँ आर्थिक प्रश्न गर्नुभयो भने बिल्कुल ठिक हो। राजनीति गर्दाको अवस्थामा आफ्नो स्वाभिमान, आफ्नो आर्थिक अवस्थालाई सबल नगरिकन हामीले भुखै पेट बस्छौँ र स्वाभिमानी नेपाली हुन्छौँ भन्ने कुरा धेरै दिन चल्दैन।
यो कहीँ पनि चल्दैन, संसारभरि चल्दैन। पहिले आर्थिक रूपमा हामीले सक्षम हुनुपर्छ। आर्थिक रूपले आफ्नो डेभलपमेन्ट हामीले आफैले गर्नुपर्छ। अहिले भन्नुभयो नि त उत्तरतिरका बाटो किन खोलिएन? 250 वर्षदेखि त गरिराखेको छ शासनवालाले, किन खोलेन त? त्यो दोष के हाम्रो हो? तपाईँले अहिलेको अवस्थामा नै हेर्नुहुन्छ भने यो देशका कुन विकास भयो त? के विकास भएको छ? कहाँ मधेसमा विकास भयो, कहाँ पहाडमा विकास भयो? अघि भन्नुभयो कि उहाँ जस्तो राजनीतिले 6-6 जना उप प्रधानमन्त्री गरे, बिल्कुल गलत हो। केपी ओलीको प्रधानमन्त्री कालमा जुनमा हामी छैनौँ त्यहाँ 6-6 जना उप प्रधानमन्त्री छ र जम्बू जेट छ मन्त्री, त्यसको अबजस पनि मधेसीलाई दिने, जो आन्दोलनमा छ उसैलाई दिने। यो देशमा भूकम्प भएको छ, यत्रो पीडित छ, यो 6 जनाको तलब त एकजना राखिकन 5 जनाको तलब लगेर त्यहाँ दिए भने, खुवाइदिए भने हुन्थ्यो। अहिले हिजो हेर्नुहोस् त, स्थानीय विकास मन्त्रालयको बजेट उपभोग गरिकन हामी संविधान सम्झाउन गइराखेका छौँ भन्छ। किन त? त्यो तलब त खाइ नै राखेका छन् त्यो सभासदहरू जाने, फेरि स्थानीय मन्त्रालयको तलब किन लिनु पर्यो त? किन भत्ता लिनु पर्यो? त्यसको बजेट किन उपयोग गर्नु पर्यो? त्यो अनावश्यक कुरा गर्नुपर्नेमा त्यो भूकम्प पीडितलाई लगेर दिए हुन्छ। जब राज्य नै यस किसिमको हुन्छ, केवल बजेट लुट्ने, केवल बजेट खाने।
यो बहसभन्दा पनि जस्तै आजको हाम्रो कार्यक्रमको विषय नै मैले तान्न खोजेको, तपाईँहरूबाट जान्न खोजेको कुरा के हो भने सरकारका पक्षबाट पनि परराष्ट्र मन्त्री दुई दुई पटक एकचोटि औपचारिक अनौपचारिक रूपमा दिल्ली पुग्नुभयो यही समस्याको लागि, भारतसँगको समस्या अघि तपाईँले भन्नुभयो नि भारतसँगै कुरा गरेर हुन्थ्यो नि भनेर, र अन्य दलका नेताहरू पनि, प्रमुख दलका नेताहरू पनि त्योभन्दा अगाडि संविधान घोषणा गर्नुभन्दा अगाडि र केही समयमा पनि दिल्ली पुगेकै हुन्। अहिले मधेसी मोर्चाका नेताहरू, तपाईँ जुन मोर्चामा आबद्ध हुनुहुन्छ तपाईँको दल, सबै नेताहरू दिल्लीमा छन्। हामी दिल्ली नपुगिकन अहिलेको यो समस्या मात्रैमा केन्द्रित रहँदाखेरि समाधान गर्न सक्छौँ कि सक्दैनौँ, के लाग्छ तपाईँलाई?
बिल्कुल यो दिल्लीको समस्या पनि होइन, समस्या हाम्रै हो। यसलाई दिल्लीसम्म पुर्याउनु पनि हुँदैन, हाम्रो पर्दैन।
जानै पर्दैन थियो होइन?
दिल्लीसम्म पुग्ने काम के भयो भने दिल्लीमा गएर तपाईँ अफवाह मचाउनुहुन्छ, दिल्लीमा गएर मधेसीलाई त हामीले सबै अधिकार दिइसक्यौँ, यो यस्तो उत्कृष्ट संसारको संविधान बनायो कि यसमा मधेसी जनजाति सबैको हक दिइसक्यो भने हल्ला मचाउन जानुभयो भने हामीले नपाएको कुरा पनि त भन्न जानुपर्ने बाध्य भयो।
के पाउनु भएन भन्नु न त एकपल्ट, के चाहिँ पाउनु भएन भन्नु न त एकपल्ट, सुनौँ न हामी
होइन, हामी त तपाईँको प्रश्नको उत्तर दिनमा आएको होइन।
त, भन्नु न।
यदि उहाँ सोध्नुहुन्छ भने एक एक गरेर गिनेर बताइदिन्छु।
ल सोध्नुहोस् ल, मेरो समय उहाँलाई दिन्छु, सोध्नुहोस् ल, के पाएन यो संविधानले मधेसीले?
ल ल भन्नुहोस् न।
ल ल ल भन्नु,
ल के के
बिल्कुल
ल भन्नु,
कुराहरू चाहिँ
सुरेन्द्र केसीजीलाई म बताइराखेको छु, यो देशलाई 50 चोटि बताइसकेको छु, यो देशमा सङ्घीयता भन्ने के खसको हो?
ल भन्नु, ल भन्नु।
खसलाई मात्रै तपाईँको सबै प्रान्तमा, एक प्रान्तभन्दा बढीमा उसको बाहुल्यता गरेर यही मधेसले आन्दोलन गरेका थियो, यसैको लागि गरेका थियो। नागरिकता आजसम्म तपाईँले दिइराख्या, अब अन्तरिम संविधानभन्दा पनि पछि जाने हो। वैवाहिक अङ्गीकृतको लागि हामीले भनेका थियौँ, आजसम्म उपयोग गरेको त्यो के थियो भने नेपाली नागरिकसँग पुरुषसँग विदेशीले विवाह गर्छ भने उसले आएर विदेशको नागरिकता परित्याग गर्छ भने उसले तुरन्त नागरिकता पाउँछ। अहिले सङ्घीय कानुन बमोजिम भन्नु परेछ।
त के हेरेर बस्नुभयो त हाउसमा?
अन्तरिम हाउस छोडेर गएको हो।
तपाईँहरू भत्ता खाने सभासद हो नि त, मधेसी पाएको कुरै होइन यो।
4जना को थियो मधेसी? त्यो 3जनाले 16 बुँदे गर्दाखेरि के भयो?
किन किन के हेरेर बस्नु? छोड्नु पर्यो होइन, त्यो होइन, त्यो होइन, नेसनलाई मिसलिड गर्न पाइँदैन,
छोडेर गएको। तपाईँले भनिदियो भने सबै हुन्छ, नेसनलाई होइन, जो
एकैछिन
त्यो मिसलिड हो नेसनलाई हो।
संविधानमा नभएको कुरा मैले भने हुँ।
त्यो हुँदै होइन।
तपाईँलाई नलागोस् नलागोस्, हामीले होइन, मैले होइन, तपाईँले भन्नुहोस् न 50 जना चाहिन्छ, तपाईँले 50 जना भन्नुहोस्।
तपाईँ हाउसमा हामीले भन्यौँ 200 भन्दा बढी सभासद चाहिँदैन, 600 600 जना ज्वाइँ, हामी ज्वाइँ पाल्ने, हामी को हो त हाम्रो सभासद?
दिल्लीमा हामी पुग्नै पर्दैन थियो यदि यहाँका राजनीतिक दलहरू जिम्मेवार भइदिएको भए भन्ने सन्दर्भमा हुनुहुन्थ्यो।
बिल्कुल म तपाईँलाई अहिले पनि भन्दैछु कि हाम्रो समस्या दिल्लीमा समाधान हुँदैन। हाम्रो समस्याको समाधान हामी यही खोज्नुपर्छ। यदि लोकतान्त्रिक सरकार भयो र जसले आन्दोलन 120 दिनदेखि गरिराखेको छ र एउटा ठुलो समाजले गरिराखेको छ, जहाँका सम्पूर्ण मधेसी, जहाँका सम्पूर्ण जनजाति, दलित, आन्दोलित छ, थारू आन्दोलित छ भने उनीहरूको भावना के त, यो असन्तुष्टि के त, किन असन्तुष्ट रहेछ? त्यो 11 पोइन्टमा हामीले दिएका छौँ। त्यो 11 पोइन्टमा तिम्रो यो पोइन्ट खत्तम हो, यो हामी मान्दैनौँ, यो मान्छौँ भनी एक एक गरेर कुरा गर्नुपर्ने हो कि होइन? त्यो नगरिकन यदि संवाद गर्ने हो भने त्यो अन्तहीन संवादले निकासा पाउँछ अनि दोष फेरि हामीलाई दिने कि यहाँको बन्द गरिदियो तेल पानी। म त रोजै भनिराखेको छु के भने आजैदेखि बसौँ, डेली बसौँ, 24 घन्टा बसौँ, 2 दिन 3 दिनमा यसको निराकरण गरौँ, देशको डेभलपमेन्ट गरौँ।
खोइ बोल्नुभयो त बाबा, बालुवाटारमा बैठक भइरहला, तपाईँहरू इन्डियन एम्बेसी आँखा नेसनलाई why you are misleading, म छक्क पर्छु क्या। This is a fact. अब मलाई मौका दिनुहुन्छ भने पहिलो कुरा त यो पहाड मधेसको कुरामा म डिबेटै उपयुक्त भन्ने मलाई लाग्छ। यो पहाडेको क्वेसनै होइन। हामी त सबै यो अहिले 6 जनाको क्याबिनेट भनेको अल पहाडे क्याबिनेट, मैले मधेसीलाई भनेकै होइन। किनभने यो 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 के मधेसीको क्याबिनेट हो र? यो 100% पहाडेको क्याबिनेट हो। तर विजय गच्छेदार अर्को रामजन्म चौधरी मधेसकै त कुरा लिएर आइराखेका थिए र हिजो जति पनि पावरमा मानिसहरू थिए सबै त मधेसकै कुरा थियो। सम्झौता गर्थे, सरकारमा बस्थे, ठुलो हाउस नबनाऊ, ठुलो क्याबिनेट नबनाऊ, मनपरी नगर, हामीले यो भनेको होइन। संविधान सभा विघटन नगर, मधेसीले नै गरेको होइन संविधान, पहिलो संविधान सभाको विघटन बाबुरामलाई उक्साउने मधेस मोर्चा नै होइन। हिजो हामीले भन्नु यो बदमासी हो, हामी यत्रा ज्वाइँहरू पाल्न सक्दैनौँ, 1 देखि 2 हुँदैन, 600 हामीले 400 भन्दा माथि हुनै सक्दैन, अझ 250 राम्रो हुन्छ। केही पनि नमान्ने अनि बिचरा निरीह गाउँमा बसेका मानिसहरू जुनसुकै समुदायका हुन्, चाहे ती जनजाति हुन्, दलित हुन्, राजमार्गलाई अवरुद्ध गरेर यो मानव अधिकारको अनुकूल हो, यो पारभौम अधिकारलाई अवरुद्ध गर्ने यो कुनै मित्र राष्ट्रले गर्ने व्यवहार हो? नेसनलाई यो कुरा भन्न नदिएर तपाईँ मिसलिड गर्न पाउनुहुन्छ?
सुरेनजी, जस्तै यसमा नि हामी अर्को सन्दर्भ पनि के छ भने यो समस्या दिल्ली नपुगी यहाँ कसरी समाधान हुन्थ्यो भन्ने प्रश्नमा पनि छौँ।
होइन। यो त नेताहरू, किनभने नेताहरूको बेइमानी हो नि त। हिजो उहाँहरूले भित्रैभित्र सल्लाह गरेर पहिलो संविधान सभाको ज्यान लिनुभयो, भत्ता खानुभयो, तलब खानुभयो, मन्त्री हुनुभयो। यिनका श्रीमतीको ताँती हेऱ्यो भने मलाई लाजले भुतुक्क हुन्छु म। 12 12 त श्रीमती उहाँहरूका हाउसमा छन्। जब नेता हार्छ श्रीमती पठाउँछ, जब बाबु हार्छ छोरो मन्त्री हुन्छ। हामी मूर्ख दास हौँ। 21औँ शताब्दीमा यिनलाई बोक्ने नोकर हौँ हामी। हामी सबै कार्यकर्ताहरू जस्तो बौद्धिक हुन्छ भन्ने कुरा एकदमै गल्ती हो। हामी पूर्ण हैसियतले बोल्छौँ र तर्कले बोल्छौँ। समानुपातिक समावेशीको आधारमा हुनुपर्छ। मधेसका जनतामाथि उत्पीडन हुनु हुँदैन। तर मधेसका जनता भनेका को हुन्? 116 प्रत्यक्षतर्फ निर्वाचन हुँदाखेरि उहाँहरू लगायतको मोर्चाले त 11 भन्दा 12 सिट पाएको छैन। को चाहिँ मधेसी हुन् त? अभिमतको कुरा आयो, कहिलेसम्मलाई अभिमत मान्ने त? सदाकाल तपाईँ संविधान बनाउने र राजनीतिक दगाबाजीमा लडिरहने? यो देश के तपाईँहरूको छाला हो? यो पुर्खाले लडेर बनाएको देश हो। उत्पीडन भयो होला, त्यसको लागि के मैले क्षमा याचना गर्नुपर्छ, म तयार छु। तर यसमाथि त खेलबाड गर्न पाइएन, निरीह बच्चालाई मार्न त पाइएन। 18 लाख बालबालिका आज शिक्षाबाट वञ्चित छन्। के अधिकार छ तपाईँलाई कुनै पनि नाममा? बच्चालाई पढ्न दिनुहोस्, कमसेकम सुत्केरी हुन दिनुहोस्, महिलालाई, बिरामीलाई बाँच्न दिनुहोस्। ए बाबा, यति निर्मम हुने हामी, यसको के तर्क चलो उहाँले भनिदिनुहोस् ल।
खड्गजीतर्फ जान चाहन्छु म। खड्गजी, अहिले जुन परिस्थिति देखिएको छ नि, यसलाई भारत बाहेक अरू देशको दृष्टिकोणबाट अर्थात् अरू राष्ट्रको दृष्टिकोणबाट हामी, तपाईँ परराष्ट्र मामिला जानकार पनि हुनुहुन्छ, त्यहाँबाट हेर्दा कस्तो देखिन्छ, उनीहरूले कसरी हेरिरहेका छन् र कसरी हेर्नु पर्थ्यो?
इन्डिया चाहिँ जहाँसम्म क्यामरुन र मोदीको जोइन्ट प्रेस कम्युनिके आयो बेलायतमा, त्यो कुरा चाहिँ बाट इन्डियाको नियत थाहा हुन्छ। त्यहाँ इन्डिया बाहेक अरू मुलुकले अमेरिकन एम्बेसीले काठमाडौँबाट प्रेस विज्ञप्ति निकाल्यो। त्यो प्रेस विज्ञप्ति भनेको चाहिँ अमेरिकन गभर्मेन्टको रिप्रेजेन्टेटिभ भोइस हो। उसले चाहिँ नेपालको संविधान एउटा माइल स्टोन भनेर अमेरिकन एम्बेसडरले एउटा ब्रोडसिट काठमाडौँ पोस्टमा इन्टरभ्यू दिएकी छिन् र माइल स्टोन कि डेमोक्रेसी बिल्डिङमा नेपालले गरेको जुन प्रयत्न छ लोकतान्त्रिक प्रक्रियाबाट, अफकोर्स जे केही खालका सम्बोधन हुन बाँकी विषयहरू हाम्रो संविधान त गतिशील हो नि त। यो संविधान त कुनै गीता त्यसपछि गएर चाहिँ कुरान जस्तो त होइन नि, यसलाई त डाइनामिक हो। यसलाई हामीले संशोधन गर्न अहिले संविधान सभामा व्यवस्थापिका संसदमा दुईवटा चाहिँ विधेयक आइसकेको छ, त्यो बारेमा छलफल हुने कुरा चर्चामै छ। त्यसकारण अमेरिकन एम्बेसीको त्यो प्रेस विज्ञप्ति, त्यसपछि जापानिज एम्बेसीले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेको छ, नेपालमा ह्युमेनिटेरियन क्राइसिस डिपेन्ड गहिरिँदै गयो भनेर उसले अप्रत्यक्ष रूपमा बोलेको छ। र अरू संसारका थुप्रै मुलुकले नेपालको कन्स्टिट्युसन बिल्डिङमा, डेमोक्रेसी बिल्डिङमा चाहिँ एउटा अभूतपूर्व चाहिँ एउटा उपलब्धि हासिल भयो भनेर चाहिँ हामीलाई, हाम्रो यो मुलुकलाई र यहाँको नेतृत्व अथवा राज्य सत्तालाई भए पनि रेकग्निसन चाहिँ हामीले पाएकै अवस्था हो।
युएनको बान की मुनलाई पनि सुरुमा काठमाडौँमा बस्ने डिप्लोमेटहरू, अब नामै नतोकौँ, उहाँहरूको लबिङमा युएन रिप्रेजेन्टेटिभ काठमाडौँमा भएको युएन रिप्रेजेन्टेटिभ पठाएको रिपोर्टको आधारमा बान की मुनले अथवा युएन हेडक्वार्टरले चाहिँ एउटा अलिक क्लिष्ट खालको चाहिँ मेसेज दिएको थियो। केही दिनमा त्यो करेक्सन गरेर दुईवटा बान की मुनले चाहिँ नेपालमा ब्लकेड भएको छ र ब्लकेडले चाहिँ ह्युमेनिटेरियन क्राइसिस उत्पन्न गरेको छ भनेर बान की मुनले स्पष्ट बोल्नुभएको छ। त्यसकारण यो सन्दर्भमा फेरि मोदीले चाहिँ त्यो क्यामरुनसँगको वक्तव्यमा इन्सर्ट गर्न खोजेको कुरा भनेको इन्डियाको नियत चाहिँ खराबै हो। ऊ चाहिँ हैकमवाद र आफूलाई चाहिँ नेपालको डिसिजन मेकिङमा स्टेक खोजेकै कुरा भन्ने देखिन्छ।
त्यस्तो यसमा भारत बाहेकका देशहरूले हेर्ने दृष्टिकोण र अहिले गरिरहेको जुन इनिसिएसन छ,
ओभरअलमा भारत बाहेकको मुलुकहरूले हेरेको दृष्टिकोण भनेको उहाँहरूले चाहिँ नेपाललाई त्यो संविधान बनाएकोमा बधाई ज्ञापन गरेको कुरा, शुभकामना दिएको कुरा, इन्टरनेसनल फोरमहरूमा बोलेको कुरा र अघि मैले यहाँलाई जाहेर गरेको प्रेस विज्ञप्तिको कुरा गर्दा हाम्रो चाहिँ डेभलपमेन्ट पार्टनर भनेको इन्डिया, चाइना, अब युएन, युरोप, जापान अनि युनाइटेड स्टेट्स, यो हो। यो चाहिँ मेजर पावर, सुपर पावर, त्यसपछि गएर ग्लोबल अर्गनाइजेसनमध्येबाट बान की मुनले दुई दुई पटक बोलिसके, जापानले विज्ञप्ति जारी गर्यो, चाइनाले स्वागतै गर्यो, अमेरिकाले पनि एउटा स्ट्रङ विज्ञप्ति हाम्रो पक्षमा जारी गरेको छ।
होइन, अब यो ह्युमेनिटेरियन क्राइसिस जुन छ नि, अहिलेको मानवीय सङ्कट, यसको बारेमा उनीहरूले चाल्नुपर्ने कदम अर्थात् हामीले त्यहाँसम्म पुर्याउन नसकेका कुराहरू के कस्ता रहे?
हजुर हजुर, स्वाभाविक हिसाबले हाम्रा कमजोरी त्यहाँनिर रहेको छ, किनकि हाम्रो डिप्लोमेटिक मिसनहरू 32-32वटा देशमा हाम्रो राजदूतावासहरू छ। अब यो हाम्रो डिप्लोमेटिक कमजोरी भन्ने कि यद्यपि नेपाली डायस्पोराले संसारभरमा स्वतःस्फूर्त रूपमा इन्डियन एम्बेसीमा अथवा इन्डियाको नाकाबन्दी विरुद्धमा चाहिँ सरकारको पहल बिना नै आफ्नै इनिसिएटिभमा संसारमा इन्डियन एम्बेसीमा गएर के अरे चाहिँ ज्ञापन पत्र दिनेदेखि लिएर व्यापक प्रयत्नहरू गरिरहेको अवस्था हो। र यसमा चाहिँ यसलाई विचारमा जस्तो कि अब हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ जिनेभामा बोलेपछि संयुक्त राष्ट्रसङ्घले यसलाई अलिक बढी चासो लिएको अवस्था छ। युनिसेफले विज्ञप्ति नै जारी गर्यो कि नेपालमा 18 लाख बालबालिका सङ्कटमा छन् भनेर विज्ञप्ति जारी गरेको अवस्था छ। अफकोर्स सार्कमा अब बाइलेटरल कुरा उठाउन नपाइने भएको हुनाले सार्क सुतेरै बसेको छ। अब उसको जागिर, बडापत्र, संविधान त्यस्तै भावनाले पनि होला सायद उसलाई त्यो भन्न अप्ठ्यारो भएको अथवा नभन्न पनि हामीले टेकन फर ग्रान्टेड गर्नुपर्ने अवस्था छ। त्यसकारण इन्टरनेसनल अब रेड क्रसको कुरा अनि युएन युनिसेफको कुरा, युएन हेडक्वार्टरको कुरा, यो संस्थाहरूले, डब्लुएचओले, यो सबैले चाहिँ नेपालमा ह्युमेनिटेरियन क्राइसिस सिर्जना भयो, यसको प्रमुख कारण भनेको भारत हो भन्ने कुरा उनीहरूले डिप्लोमेटिकली सिग्निफाई गरेको अवस्था हो। यसलाई हामी बढी इन्टरनेसनलाइज गर्नुपर्छ भन्ने पनि होइन, हाम्रो इन्टरनल समस्या समाधान गरौँ, तर भारतले नाकाबन्दी नभने पनि गरिरहेको अवस्थालाई चाहिँ आवश्यक पर्दा इन्टरनेसनलाइज गर्ने कुरामा चाहिँ एउटा सभरेन इन्डिपेन्डेन्ट कन्ट्रीको हिसाबले गर्न पछाडि पर्नु हुँदैन। तर हाम्रो बार्गेनिङ पावर बढाउनलाई अघि मैले भने जस्तै हाम्रो मुलुकभित्रको इन्टरनल डोमेस्टिक चाहिँ प्रब्लमहरू चाहिँ सल्भ गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो सस्टेनेबल हाम्रो स्ट्रेन्थ अथवा नेसनल इन्ट्रेस्टलाई बढाउने कुरामा चाहिँ हामी आफै नै भित्र सक्षम हुनु जरुरी छ। तर अहिलेको कुरामा चाहिँ नन अदर देन इन्डिया धेरै मुलुकहरूले नेपालको डेमोक्रेटिक बिल्डिङ प्रक्रियालाई चाहिँ स्वागत गरेको अवस्था हो।
अब अन्तिममा छौँ हामी। अन्तिममा सुरेन्द्रजी, जुन खालको राजनीतिक सङ्कट, मानवीय सङ्कट, अनेक किसिमका सङ्कट भन्ने शब्दले धेरै आउँछन् जसबाट नेपाल गुज्रिरहेको छ, यसको उचित समाधान अब के हुन सक्छ? तुरुन्तै भोलिदेखि केटाकेटीले पढ्न पाउने अवस्था हुनु पर्यो, भोलिदेखि हामीले पेट्रोल पाउनु पर्यो, भोलिदेखि हामीले तेल पाउनु पर्यो, सहजै रूपमा पैसा नबढाइकन खाद्यान्न पाउनु पर्यो। यो खालको सिचुएसन र नेपालको पोलिटिक्स एउटा अग्रगामी दिशामा बढ्न अब के के कुरा, कसले के के कुरा गर्न बाँकी छ, छोटकरीमा भन्दैन।
अब यो त पहिलो त म फोकस गर्न चाहन्छु, कर्णजीहरूलाई नै फोकस गर्न चाहन्छु। उहाँहरूको मोर्चाले यसलाई रिथिङ्क गर्यो भने सबभन्दा सजिलो र पहिलो यो छ। त्यसपछि सुषमा स्वराजले चाहिँ भगवान्ले साथ दियो भने 5-7 दिनभित्रमा कुनै न कुनै उदारता, कुनै न कुनै सल्युसन आउँछ होला भन्ने खालको उहाँको स्टेटमेन्ट छ। आजको अनलाइनहरूमा तिनीहरू पनि छ्यापछ्यापी नै छन्। नम्बर 3, सरकारले चाहिँ उहाँले अघि भन्नुभयो सरकारले हामीलाई उचित तरिकाले हामीसँग चाहिँ अब डायलग गरिराखेको छैन, खालि एउटा अल्मल्याउने काम मात्रै ऊबाट भइरहेछ भन्नुभएको छ। सरकारलाई पनि म आह्वान गर्छु, यदि यही नै कुरा हो भने तपाईँले 24 घन्टामा यसलाई एउटा सार्थक वार्ता गर्नुहोस् र एउटा न एउटा निष्कर्षमा तपाईँहरू पुग्नुहोस्। त्यसपछि जो खड्गजीले भन्नुभएको छ एउटा मित्र राष्ट्रलाई कति नराम्रोसँग तानेर ल्यायो, हेर्नुहोस् त कति लाजमर्दो कुरा, यो देशको एउटा पढे लेखेको मान्छेले हाम्रो जीवनको लाइफ लाइन भएको मित्र राष्ट्रको विषयमा यस्तो तल्लो स्तरबाट बोल्नु पऱ्यो। ल हेर्नुहोस् त, भनेपछि हामी कति असक्षम मान्छे र कति कृतज्ञ मान्छे रहेछौँ जसको ब्यागबाट यतिका प्रजातन्त्र ल्यायौँ, यतिको लाइफ लाइन त्यहीँबाट लिएर आएका छौँ, त्यसैलाई नै ग्लोबल्ली हामी कन्डेम गर्दैछौँ भनेपछि हामी कहाँ पुगेका छौँ, किन पुगेका छौँ? यसलाई नदोहोऱ्याउनको लागि अलिकति हामीले अब अलिकति मुखर हुने कि नहुने भन्ने प्रश्नमा हामीहरूले नोकझोक पनि गरेका हौँ। तर हाम्रो मूलभूत चाहिँ आशय चाहिँ के हो भने राजनीतिक शक्तिहरूको खेलोले गर्दाखेरि, उहाँहरूको स्वार्थन्तताले गर्दाखेरि उहाँहरूको आसक्ति र व्यक्तिवादी आत्मकेन्द्रित सोचले गर्दाखेरि आज निरीह नेपाली जनता र यो गौरवशाली नेसन के भने पहाडे, मधेसे, जनजाति, दलित यस्तो रूपमा चाहिँ ध्रुवीकृत हुन पुग्यो। यसलाई साम्य गर्नको लागि अलिकति छाती फराक गर्नुपर्छ, अघि मैले भनेका सबै स्टेक होल्डरले, तर संयुक्त मधेसी मोर्चाले नै, किनभने उदारता म रिक्वेस्ट गर्छु उहाँहरूलाई, बालबालिकाको भविष्य भनेको सरकारले, किनभने सरकार अलिकति बहिरो देखियो, किनभने अघि पनि उहाँले भन्नुभयो 120 दिनसम्म चाहिँ विकराल समस्या उत्पन्न भइरहँदाखेरि उसले अनेक अनेक भावभङ्गी र
इनिसिएसन त सरकारले पनि लिनुपर्छ होला नि अलिक, आखिर जिम्मेवार त सरकार हो नि जनताको सबैभन्दा ठुलो।
उसको दायित्व हुने। सरकार गैर जिम्मेवारी हुँदा हुँदै पनि आन्दोलनकारी पक्षले पनि कतिपय जुन ह्युमेनिटेरियन क्राइसिसको तपाईँले कुरा गर्नुभएको छ, बालबालिकाको शिक्षाको कुरा, त्यसमा मधेसकै बच्चा सबभन्दा बढी छन्, सुत्केरीको प्रश्न, त्यसपछि बिरामीले बाँच्न पाउनुपर्छ भन्ने पक्ष, सिलिन्डर ग्यास छैन, तपाईँको अक्सिजन छैन, औषधि मैले आज औषधि, म आफै चाहिँ थाइरोइड क्यान्सरको पेसेन्ट हुँ, बजारमा औषधि खोज्न जाँदाखेरि एक ट्याब्लेट 10वटा पसलमा जाँदाखेरि एक ट्याब्लेट औषधि छैन, अहिले मरुला कि भोलि मरुला कि स्थिति छ। त्यो औषधि त्यहीँबाट आउनुपर्ने हुन्छ, त्यहीसँग हामी लड्नुपर्ने हुन्छ। भनेपछि कहाँ छौँ त हामी? त्यस कारण म भन्छु सम्पूर्ण निजी क्षेत्र, औद्योगिक क्षेत्र, अरू जम्मैले अलि उदार मना भावना लिएर कमी के कमजोरी जे भयो त्यसलाई रियलाइज गरौँ, भोलिको बाटो खोलौँ, मित्र राष्ट्रलाई सराप निकाली गर्ने यो नगरौँ, आत्मनिर्भरताको बाटो समातौँ। 21औँ शताब्दीको राष्ट्रवाद भनेको अन्धवेग र अन्धताबाट हुँदैन। आर्थिक आत्मनिर्भरताले अन्तर्निर्भरताको बाटो नै 21औँ शताब्दीको राष्ट्रवाद हो। नेपालको भूपरिवेष्टितताले त अरू कुरा हामीलाई पर्मिट पनि गर्दैन र छिमेकले अलिकति हामीलाई बिचरा ऋषिमन भन्नुहुन्थ्यो मोदीजीले, तर आज भारतको बच्चा, नेपालको बच्चा बच्चामा यो ऋषिमोहनको माखोल उडेको छ र भारत विरोधी भावना बढेर गएको छ, जुन चाहिँ मोदीको कारणले एकचोटि मोदीलाई छुन र हात मिलाउन यहाँको भिड उम्रिएको थियो। नेहरूको पालामा यो भएको थिएन, नेहरूको हकमा यो भएको थिएन। दुर्भाग्य एक वर्ष बित्न नपाउँदै फेरि 7 सालको दशकमै अन्ध भारत विरोध यहाँ हुर्केर आयो। यो हाम्रै कारणले भयो। मित्र राष्ट्र यसमा जवाफदेही हुँदैन। हाम्रो चाहिँ लक्ष्मण रेखा नकोर्ने, हाम्रो चारित्रिक रूपान्तर नहुनाले आजको दिन आयो। यहाँबाट हामी सुरुवात गरौँ, हिजो बिर्सौँ, तितो सपना सम्झेर यसलाई बिर्सौँ भन्छु। कर्णजीलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु।
र म यहाँलाई नै सोध्छु कर्णजी, एउटा बौद्धिक नेताका रूपमा पनि हेर्छौँ हामी तपाईँलाई, र आजको कार्यक्रममा मैले तपाईँसँगै गफ गर्न चाहेको कारण पनि त्यही हो। यो सिचुएसनमा नि जस्तै प्रमुख तीन दल सरकार छँदैछ, आन्दोलनरत पक्षसँग वार्ता गर्ने अर्का काङ्ग्रेस, एमाले र एकीकृत नेकपा माओवादीले जुन साझा अवधारणा ल्याए र यो चाहिँ हाम्रो साझा अवधारणा हो, अब वार्तामा बसौँ भनेर भने त्योसम्मको इनिसिएसन देखिएको छ त्यो पक्षबाट। र उनीहरूले अरू के के कुरा गर्न जरुरी छ र मधेसी मोर्चाले अरू के के कुरामा लचक भयो भने एउटा मिलन बिन्दु आउँछ र यो समस्या समाधान हुन्छ।
हेर्नुहोस्, पहिले त यो लोकतान्त्रिक संविधान भन्ने कोही पनि मधेसी जनजातिले भनेको छैन। 90% को सिग्नेचर मात्रै काम लाग्दैन, प्रोसिड्युर सम्पूर्ण समाप्त गरे। त्यो तपाईँको संसदमा मैले बोले हुँ, त्यो नियमावली बनाउने सभापति म हुँ। संसदलाई फर्स्ट ड्राफ्ट पढ्न पाउने जुन राइट थियो 7 दिनको, त्यो पनि दिएन, निलम्बन गरियो। जहाँ एक महिनामा जनतासँग राय बुझ्नु पर्ने थियो त्यसलाई 2 दिन गरियो। जहाँ आएको राय लाखौँ रायलाई परिमार्जन गर्ने एक महिनाको समय दिया थियो, त्यसलाई के गरियो, एक दिनमा परिमार्जन गर्ने भनियो। यो लोकतान्त्रिक विधि हो। तीनजनाले जे भनिदिने त्यही लेखिदिने लोकतान्त्रिक विधि हो।
त्यही त, यो प्रोसिड्युरमा यहाँहरूको सहमति पहिल्यैदेखि छैन।
मैले त प्रोसिड्युर भने होइन, कन्सिक्वेन्स जब प्रोसिड्युर बिग्रिन्छ, मैले सुरुमा नै भने हो, लोकतन्त्र आफैमा एउटा प्रक्रिया हो र लोकतन्त्र आफैमा एउटा प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि तीनजनाले मात्रै संविधान बनाउँदाखेरि अरूको असन्तुष्टि भयो। यो लोकतान्त्रिक संविधान भएन, मधेसी जनजातिले यसबाट पाएन।
भनेपछि अब यो समस्या समाधानका लागि के त?
यो असन्तुष्टिले नै आन्दोलन गर्यो र यो असन्तुष्टि समाधान गर्नलाई जहाँ तपाईँको रोग लाग्या हुन्छ त्यही इलाज गर्नुपर्छ। हाम्रो टाउकोमा रोग लाग्यो भने भुँडीमा जति इन्जेक्सन हालिदियो भने केही पनि हुँदैन। त्यसकारण हाम्रो समस्या हो, मैले पटक पटक भने हो, यो देशको जनताहरूको समस्या हो। यहाँका बोर्डरका रक्षक मधेसी हुन् भन्ने र मधेसीलाई नागरिक नमान्ने, मधेसीलाई गोली हान्ने, हस्पिटलमा औषधि पाइएन भन्ने यसको चर्चा तपाईँको धुमधार भएको छ। त्यही हस्पिटलमा गएर पुलिसले अश्रु ग्यास चलाएछ, डाक्टरलाई पिटिया छ। सम्पूर्ण पूर्वाञ्चलका डाक्टरहरू आज आन्दोलनमा छ भने चर्चा छैन, किनभने त्यो राज्यको धर्म हो गर्ने, त्यसको चर्चा हुनु हुँदैन।
त्यस कारणले के रहेछ भने हाम्रो समस्या हाम्रो समस्या हो। हाम्रो समस्या भारतैलाई पनि विभिन्न कुरो थाहा नहोला कि आज 21वीं शताब्दीमा मधेसीलाई यस किसिमबाट राखेको थाहा नहोला।
मलाई अझ मूर्त रूपमा, जस्तै हामीसँग समय थोरै भएकोले मैले सोधेको, यो कुराहरू चाहिँ सरकारका पक्षबाट पूर्ण रूपमा पहिले आउनु पर्यो र हामी मधेसी मोर्चाको तर्फबाट यो चिजहरू आयो भने यहाँनिर चाहिँ अहिलेलाई मिलनबिन्दु भेटिन्छ कि भन्ने केही।
मैले त म तपाईँलाई भनिदिन्छु, बडा राम्रो क्वेसन तपाईँको थियो कि 3 बुँदे साझा समझदारी आयो। हामीले जुन कुरोलाई इन्कार गर्छौँ त्यसलाई जबरजस्ती म मालिक हुँ भनी मानिदेऊ भन्ने हुन्छ। यो काङ्ग्रेसले राखेको 2 बुँदे समझदारी यो न समावेशी हो, न समानुपातिक हो, न जनसङ्ख्या अनुरूपको त्यहाँ प्रतिनिधित्वको व्यवस्था छ। हामी भन्छौँ यो दुईटै विषयलाई अन्तिम संविधानमा 51 जना मधेसीहरूको रगतबाट जुन लेखिया थियो त्यो अनुरूप लगाइदिनु समाप्त हुन्छ। हामी झगडा गर्दैनौँ। 11 बुँदेलाई हामीले पेश गरेका छौँ भने 11 बुँदेमा न अवधारणा लाउनु पर्यो, 11 बुँदेमा न तपाईँले आफ्नो दृष्टिकोण र एजेन्डा लाउनु पर्यो र बस्नु पर्यो। 1 नम्बरमा यति कुरा मान्छु, 1 नम्बरमा यति कुरा छोडिदिनुहोस्, 1 नम्बरमा हामी यति अगाडि बढ्छौँ। त्यसै किसिमबाट 1 देखि लिएर 11सम्म एक यो तपाईँको अहिले हुँदैन, यो तपाईँको अहिले हुन्छ भन्ने कुरा गरेर समस्या समाधान हुने हो कि बसेर चिया खाएर उठेर यो समाधान हुँदैन। र त्यही दुःख मैले व्यक्त गरेँ, सरकार कति इरेस्पोन्सिबल छ, असंवेदनशील छ कि यो वार्ता जुन कि अझ बस्ने हो भने 2 दिन कसैलाई सुषमाले भनिदियो, भगवान भनिदियो भने बडा प्रेरणा दियो होला भित्र। तर म के भन्छु भने त्यही टेबलमा जति हामी बसिराखेका छौँ त्यही टेबलमा 2 दिन रेगुलर बसेर हामी 1 2 3 गऱ्यौँ भने यही समाप्त हुन्छ।
बडो राम्रो कुरा खड्गजी, अब कसरी अगाडि बढ्दा राम्रो होला? नेपाली राजनीतिले, नेपाली कुटनीतिले विविध कुराहरू आए, विविध विश्लेषणहरू भए यो बिचमा।
सबभन्दा ठुलो कुरा अब लोकतन्त्रको कुरा गरिरहने, तर अब लोकतन्त्रको चाहिँ मान्ने आधार जुन वैधता हुन्छ नि, लेजिटिमेसी भन्छ अङ्ग्रेजीमा, त्यो भनेको चाहिँ जनमतै हो कि। अघि अब लक्ष्मणलाल कर्णजीले भने जस्तो 11वटा बुँदा त्योभन्दा अगाडि गरेको चाहिँ त्यो इन्टरिम कन्स्टिट्युसनको इन्टरिम कन्स्टिट्युसनै इन्ट्याक्ट रहने भन्दा किन कन्स्टिट्युसन नयाँ बनाउनु पऱ्यो त? इन्टरिम कन्स्टिट्युसन त त्यसलाई त खारेज गर्ने कुरा र त्यसपछि म्यान्डेट त नयाँ आयो नि, त्यहाँ फेरि म्यान्डेट त फेरि अर्को चुनाव भयो नि संविधान सभाको, त्यो म्यान्डेटको आधारमा त्यसको रिफ्लेक्सन चाहिँ संविधानमा आउने कुरा। त्यसकारण समाधान भनेको मेरो विचारमा जनमत नै हो। जनमतले जे जनादेश आएको छ त्यो जनादेशलाई फलो गरेर संविधान निर्माण भयो र केही कुराहरू उहाँहरूले 11वटा बुँदामा राखेका कुरा सर्टेन, जस्तो कि नेपाली सेनामा चाहिँ समावेश हुनु पऱ्यो, एक हुल एकैचोटि पस्नु पऱ्यो भनेर लेख्नु भएको छ उहाँहरूले। नेपाली सेनामा जस्तो कि सेनाले एउटा ब्यारेकै बनाएको छ कि मधेसीको लागि भनेर, भर्ती हुनै नआएपछि अनि कसरी त्यहाँ घर घरमा गएर मान्छे लिएर आउने कुरा मिल्दैन नि।
बिल्कुल गलत कुराहरू हामी प्रचार गर्छौँ, बिल्कुल गलत प्रचार गर्छौँ।
सर्टेन कुराहरू
त्यस किसिमको देखाइदिनुहोस्, त्यस किसिमको मधेसमा भर्ना लिएको देखाइदिनुहोस्।
सुन्नुहोस् ए बाबा, त्यो
अब प्रचार त्यस किसिमबाट नगर्नुहोस् न त।
11 नम्बरमा उहाँले लेखेको
6 फिटको हुने मान्छे र 36 फिट 42 फिटको छाती हुने कहाँ जान्छ त आर्मीमा?
एकैछिन खड्गजी कन्क्लुड गरिदिनुहोस्, हामी समयको अन्तिममा आयौँ।
नेचर अफ जबको कुरा नि, जस्तो कि
नेचर और जब आज बिहार र युपी मधेसमा कुनै फरक छैन।
एकैछिन
बिहारीले आर्मीमा जान सक्छ, मधेसी जान सक्दैन।
त्यही त होइन,
लक्ष्मणलालजी, एकैछिन 2 मिनट उहाँलाई समय दिउँ।
होइन त त्यहाँ लाग्नुभयो भने यो त मधेसी जनता त यो सेना लायकै होइन भन्दिनँ।
मेरो चाहिँ निष्कर्ष
जस्तै तपाईँ कन्क्लुड मात्रै गरिदिनु न।
त्यो चाहिँ होइन मेरो विचारमा। त्यो निष्कर्षमा मेरो भनाइ के भने जनमत जनादेश नै लोकतन्त्रको आधार हो र संविधान सभाको 2 को जुन जनादेश छ त्यो अनुसार संविधान निर्माण भएको छ। त्यसमा ब्याक ट्र्याक हुनुपर्ने, संसारका कुनै पनि संविधान ऐन कानुनले हीनता बोध गर्नुपर्ने जरुरी छैन। र केही कुराहरू जुन मधेसी समुदायले उठाउनु भएको छ, अङ्गीकृत नागरिकताको कुरा, सर्टेन कुराहरू छ, सर्टेन कुराहरू चाहिँ सम्भव नहुने देख्छु म, सर्टेन कुरा चाहिँ, र सम्भव हुने कुरा चाहिँ फेरि बसेर डायलगबाट गर्न सकिन्छ, सीमाङ्कनको कुराहरू पनि डायलग गर्न सकिन्छ। तर ती सबै मागहरू मेरो विचारमा एउटा मुलुकको राष्ट्रिय स्वाधीनता र मुलुकको चाहिँ नेसनल इन्टिग्रिटी, स्वाभिमान र चाहिँ स्वतन्त्रतालाई ख्याल गरेर लोकमतलाई जनमतलाई आधार मानेर माग चाहिँ बसेरै पुरा गर्ने हो। पुरा गर्न नसकिने केही पनि छैन र संविधान गतिशील छ, यसलाई चाहिँ धेरै चर्काउनु पर्छ, एकदमै अलोकतान्त्रिक भयो, असमावेशी भयो भनेर भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि पढे लेखेको मान्छेहरूले नै बुझेको कुरा हो। र तराईमा गएर तराईमा चाहिँ जनमत जति धेरै पपुलर सहभागिता छ भन्नुभएको छ उहाँहरूले, मेरो विचारमा त्यति पपुलर चाहिँ पार्टिसिपेसन चाहिँ आन्दोलनमा भएको चाहिँ निश्चित रूपमा छैन। त्यसैले जनमत
धन्यवाद।
काठमाडौँमा बसेर देखिन्छ, काठमाडौँमा बसेर देखिन्छ।
नै सबभन्दा ठुलो आधार हो, समाधानको आधार जनमत हो।
यहाँहरू आइदिनु भयो, तिनैजनालाई धन्यवाद।
हवस्, धन्यवाद, धेरै धन्यवाद।
सरोकार आजलाई यति नै। सरोकारका बारेमा केही प्रतिक्रिया भए हामीलाई लेख्नुहोस् sarokar@kantipurtv.com मा। हामीलाई बिदा दिनुहोस्। नमस्कार।